यो भिजिट भिसा प्रकरणमा राष्ट्रिय प्रजातन्त्र पार्टीको आज पनि हामीले संसद बहिष्कार गरेका छौँ। संसदमा चाहिँ के हुन्छ भने कुनै एकजना सांसद पनि त्यति नै महत्त्वपूर्ण हुन्छ जति अन्य सांसद हुन्छन्। अहिलेको व्यवस्थामा के छ भने कुन दलले कति सिट ल्यायो त्यसले महत्त्व राख्दैन। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले हामी सबैलाई अपिल के गर्छौँ भने भिजिट भिसा प्रकरण कुनै दलको मुद्दा होइन, यो कुनै पार्टीको मुद्दा होइन, कुनै व्यक्तिको मुद्दा होइन, यो हामी सम्पूर्ण नेपालीको साझा मुद्दा हो। जनताले चाहिँ यही भ्रष्टाचारका विरुद्धमा लडुन्, सुशासन कायमका लडुन् भनेर हामीलाई चाहिँ जनताले अहिले विश्वास दिएर पठाएका छन्। त्यो विश्वासलाई चाहिँ घात गर्ने अधिकार चाहिँ हामीसँग छैन। त्यही भएर अहिले हामी अपिल के गर्न चाहन्छौँ भने सम्पूर्ण पार्टी, सम्पूर्ण दल, सम्पूर्ण सांसदहरूलाई यो भिजिट भिसा प्रकरणमा चाहिँ हामी एकजुट बन्नै पर्छ, एक ठाउँमा आउनै पर्छ। र यो भिजिट भिसा प्रकरण चाहिँ यो आजको मात्र मुद्दा होइन। 2064 सालदेखि का पहिलो गृहमन्त्री, 64 का पहिलो गृहमन्त्री कृष्णप्रसाद सिटौलादेखि लगेर अहिलेका बहालवाला गृहमन्त्री रमेश लेखकसम्मका 14 जना गृहमन्त्रीलाई छानबिनको दायरामा ल्याउनुपर्छ। किनभने भिजिट भिसा प्रकरण आज मात्र भएको प्रकरण होइन। त्यही भएर हामी सबैलाई छानबिनमा ल्याउनका लागि संसदीय छानबिन समिति बनाउनुपर्छ। यो हाम्रो माग आज पनि जायज राखिराखेका छौँ। तर यो माग यदि सम्बोधन नभएर संसद विरोधका बावजुद पनि यदि संसद चल्छ भने हामीले बहिष्कार गर्ने निर्णय गरेका छौँ र बहिष्कार गरेका दिनको हामीलाई जुन भत्ता छ त्यो भत्ता पनि हामीलाई उपलब्ध नगराइदिनका लागि सङ्घीय संसदको सचिवालयलाई हामीले पत्रचार पनि गरेका छौँ। हस्, धन्यवाद।
मानिलिउँ तपाईँले चाहिँ सबै दल एक ठाउँ आउँ भनेर आह्वान गर्नुभयो, भित्र पनि भन्नुभयो, यहाँ पनि केही कुरा भन्नुभयो। त तपाईँहरू जुन दुईटा दल विरोधमा हुनुहुन्छ, तपाईँहरू बहिष्कार गरिरहनु भएको छ, रासोपाले नाराबाजी गरिराखेको छ, तपाईँहरूकै बिचमा तालमेल छैन, अरूको बिचमा तपाईँ अझ बृहत समझदारी खोजिरहनु भएको छ।
यसो हो, हामीले पनि भिजिट भिसा प्रकरणमा चाहिँ संसद बहिष्कार गरेर विरोध जनाइराखेका छौँ। उहाँहरूले संसदको भित्रै बसेर विरोध गरेर जनाइराख्नु भएको छ। अर्को कुनै दलले आफ्ना आवाजका साथ पनि विरोध गर्न सक्छ। विरोधका प्रक्रिया फरक हुन् तर विरोध एउटै हो, सबभन्दा ठुलो कुरा। र रह्यो अर्को कुरा, हामीले प्रस्तावको जहिले पनि सँगै प्रतिपक्षीहरू यो भिजिट भिसा प्रकरणमा होस् चाहे अन्य कुनै ठुला अपराधका कुरामा होस् हामी सँगै जानुपर्छ भन्छौँ। हामी जातीय छुवाछुत विरुद्धको आन्दोलनमा छौँ र नेपालमा पनि जातीय छुवाछुत विरुद्धका कानुनहरू ऐनहरू बनेका छन्। तर एउटा कुरा सोध्न के चाहन्छु भने केही दलका साथीहरूलाई, आज जातीय छुवाछुत विरुद्धको आन्दोलनमा हामी सहभागी भइरहँदै गर्दा फरक विचार राखे भनेर मिल्न पनि नसक्ने यो प्रवृत्ति चाहिँ के हो? अहिले हामीले स्पष्ट के भनेका छौँ, सम्पूर्ण रासपा लगायत दलहरूलाई हामीले प्रस्ताव राखेका छौँ, सँगै मिलेर जानुपर्छ। अहिले पनि के छ भने संयमले थुक्यो भने समुद्र बन्छ, सिन्का सिन्का मिले भनेपछि बलियो बन्छ, एकतामा बल हुन्छ। यो प्रस्ताव राप्रपाले राखेका छौँ। अब उहाँहरूको कुरा उहाँहरूले बुझुन्। भिजिट भिसा प्रकरणमा सम्पूर्ण 14 जना गृहमन्त्रीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ, हाम्रो अपिल यो छ।
अनि अर्को कुरा
हस्, धन्यवाद।
पक्ष, अस्ति के भयो भने रासोपाको आन्दोलनलाई देखाएर, विरोधलाई देखाएर स्थगित भयो बैठक आधा घन्टाका लागि, त्यसपछि बस्न सकेन। अब त्यसपछि कार्यसूचीबाट सङ्घीय निजामती ऐन, सङ्घीय निजामती विधेयक गायब भयो, त्यसपछि आउन सकेका छैन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ ठ्याक्कै यही बेला शिक्षा मन्त्री?
त्यो पहिलो कुरा पनि के हो भने जस्तो यो आन्दोलनको विषयवस्तु भनेको कुनै एक दलको होइन, राप्रपाको पनि आन्दोलन हो। यो बहिष्कार गरेको आन्दोलन भनेको त्यो हामीले त्यहाँ कराएको भन्दा पनि बहिष्कार साङ्केतिक आन्दोलन यो चाहिँ अझ महत्त्वपूर्ण हुन्छ। किनकि संसदको निर्वाचित सांसद र एउटा राष्ट्रिय दलले संसदै बहिष्कार गर्नु भनेपछि यसको चाहिँ ठुलो नैतिकतामाथि भोलि प्रश्न चिन्ह खडा हुन्छ। र अर्को एउटा विषयवस्तु के हो भने यो संसदको जुन निजामती ऐन कुरा यो नियमित प्रक्रिया हो, यो संवैधानिक व्यवस्था होइन कि आजै पास गर्नुपर्छ भन्ने छैन। यसको एक दुई दिन पछाडि धकेलेर संसदमा ल्याउन सकिन्छ,
कार्यसूचीमा परिसकेका कुरा गायब गर्नु, त्यो दिन चाहिँ चलाउन नमिल्ने, आज चलाउन नमिल्ने, आज त कार्यसूचीमा
कार्यसूचीबाट हटाएर फेरि ल्याउन सकिन्छ, फेरि ल्याउन सकिन्छ, कार्यसूचीमा फेरि पनि ल्याउन सकिन्छ। यो कुनै समस्या होइन। यो किन संवैधानिक व्यवस्था छैन कि त्यही दिनै राख्नुपर्ने भन्ने कुनै संवैधानिक व्यवस्था छैन यो विधेयकमा।
त चलखेल छ क्या व्यापक यसमा त व्यापकै चल।
होइन, नियत खराबमा यस्तो हुन्छ, संसदमा आउँछ, संसदमा छलफल गर्ने हो, समितिले पारित गरिसकेका छ। अब त्यो समितिले फेरि बैठक बसालेर अब रिकन्साइल गर्यो भने त्यो भोलि भन्ने विषयवस्तु रहला। तर समितिको फेरि बैठक नबसेर समितिले पारित गरिसकेको कुरा अब संसदमा आएपछि संसदमा यसमा सहभागी सांसदहरूले हामीले छलफलमा भाग लिएर यसलाई के कुरा ठिक हो, के कुरा बेठिक हो, यसको हामी करेक्सन अब संसदबाट गर्छौँ। हस्, धन्यवाद।